हामी दाङबाट आयौँ, यो लेकबाट हामी चाहिँ अर्को लेकमा जाँदैछौँ।
रुख चढेर पुरा टन्न अर्ग्यानिक काफल खाएर आउने।
आन्टीले काफल टिप्दै हुनुहुन्छ, रुख नचढेर काफल टिप्दै हुनुहुन्छ। यो अलि अमिलो छ अरे, यो कस्तो राम्रो छ यार। ल खिच त एकछिन। यो देखाउनु कस्तो राम्रो छ। तल पुरै काफलै काफल छ। हामी अब एकछिनपछि काफल टिप्न जाँदैछौँ। तल काफल, उतापट्टि तल बाटो छ, त्योदेखि उता तल दाङ छ। दाङ भन्नाले काफल खानुभयो कि नै कति?
खाइनु पेट जाउँ लाग्यो।
यहाँ त यिनी सब यिनी नटिपेर झर्दो रहेछ के।
आऊ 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 हे
अङ्कलले टिपेको काफल
ए काफल काफल एकदम कालो काफल छ, राम्रो छ।
के हो? एक माना पनि छैन त अङ्कल, के हो? टिप्न जान्नु भएन के हो?
यो चाहिँ अब भर्खर सुरुवात हो।
आफूले खानु होला छ धेरै।
एक माना त मैले खाए समेत गरेर भयो होला, तर यसमा आधा मानाभन्दा बढी नै छ।
यो चाहिँ एकदम मिठो काफल हो। यिन अङ्कलले टिप्नु भएको काफल हो यो। निमकान्त डाङ्गीले अहिले चाहिँ काफल टिप्दैछ। दर्शकवृन्द, म यस्तो जङ्गलमा आज यो अघि मैले देखाएँ नि काफल, काफल हेर्नुहोस्। म काफलको बोटमा चढिरहेको छु, काफलको बोट रुखमा छु। यसरी काफल टिप्दै र भिडियो खिच्दै है, अलिकति डर डर पनि लागिरहेछ। अब म एक्लै छु अहिले, अङ्कलहरू अलिक पर जानुभएको छ। अङ्कल सन्तोष ल यो फलिरहेको है, यो फेरि बोट हो, तपाईँले फेरि यो टिपेर ल्याएको जस्तो भन्नु होला बोट है। यहाँ हेर्नुहोस्, ओ my God, this is काफल, काफल काफल, ओहो काफल काफल। फेरि यो अस्ति धेरै किन काफल टिप्यो भने फेरि हामी आज 24 गते वैशाख, यो चाहिँ हाम्रो यसो काफल टिप्न आएको छ हामी। Thank you है। यसलाई फोकस गरौँ काफल।
ल ए हाम्रो माया काफल टिप्न जाँदैछन् निमकान्त। अब
हेलो,
यो ल ल यी हेर्नुहोस् है गाइज, यो काफल टिप्नु भनेको
एकदम साहसिलो काम।
साहसीले गर्ने काम हो। र यो काफलको बुटानेर पुगिसकेका छन् र बिस्तारै काफलको रुख चढ्दैछन्। वा बधाई छ बधाई छ। ल रुख भेटियो, धन्यवाद। ल ल ल ल ल ल किन्नु होला जस्तो लाग्यो। त्यस्तोमा यता डाँडातिरबाट केही देखिन्छ कि हेरेर आउँछु।
अङ्कल आन्टी काफल टिपेर आउनु भएको छ, पुरै छिट्टो भरेर पुरा यत्रो पहाडमा माथि उक्लेर। आन्टी छिटो भर्यो कि नै?
भरि भरिन पनि अब उम्रिने बेला भइगयो।
भर्यो। यिनी धेरै टिप्नु भएको रहेछ।
काफल पाक्यो डाली। एलोभेरिज स्वास्थ्यको लागि फाइदाजनक छ।
नेपालको एकदम बेस्ट फ्रुट्स।
ल गाइज ए
आहा, यसरी खानुपर्छ, कस्तो मिठो के है। यो चाहिँ गहुँ खेती, गहुँबारी, गहुँबारीमा चाहिँ किवी, यो हाम्रै गहुँबारी हो। अनि यो चाहिँ डल्ले खुर्सानी, यो चाहिँ कालो भाले।
ए बुढी
आन्टीलाई ल लालीगुराँस दिएको, आन्टी पनि हाँसिदिनु भयो। Good morning. काफल टिप्न जाँदैछौँ। यो लेकदेखि उतापट्टिको लेक,
सल्यानको खोला।
यो सल्यानमा पऱ्यो कि दाङमा पऱ्यो बाबु? यो चाहिँ दाङमै पऱ्यो होइन। हाम्रो सन्तोष यहाँ ऐसेल टिप्न जान लाग्यो फेरि। उनी चाहिँ पहाड चढ्ने मान्छे हुन्, म जस्तै छन् नि। ऐसेलो टिपेर ल्याउँदैछन् तिनी। सन्तोष अस्ति खायो त्यहाँ थियो नि बाटोमा, ऐसेलो टिप्ला है।
जब भर
कस्तो राम्रो गाउँ छ हेर्नुहोस्, तलको फाँट, यो उता पहाड यता पहाड, म चाहिँ एउटा पहाडबाट खिचिरहेको छु। यी यहाँ चाहिँ हाम्रो अङ्कल आन्टी, हामी यही गाडीमा जाँदैछौँ आजको। यो फाँट चाहिँ यतै हामी दाङबाट आयौँ, यो लेकबाट हामी चाहिँ अर्को लेकमा जाँदैछौँ।
खतरा बनाइदियो खतरा।
गुड मर्निङ अङ्कल, हामी कहाँ जाँदैछौँ रे अङ्कल?
मधुरो त हामी टोट्केमा काफल खान जाँदैछौँ। हाई गाइस, हामी आज टोट्के भन्ने ठाउँमा काफल खान जाँदैछौँ।
रुखमा चढेर काफल खाएर अगाएर आउने होइन अङ्कल?
रुख चढेर पुरा टन्न अर्गानिक काफल खाएर आउने।
यस्तो मधुरो
यो चाहिँ हाम्रो काठमाडौँको कपुरकोट जस्तै हो यो, माथि के अरे सरी नगरकोट जस्तै है।
होइन
यो पहाड, यो पहाडमा जान्छ बिस्तारै।
त्यता गएर त्यता गएर
टिपेर ल्याइसक्यो ल सन्तोष देखाउँदै त कति टिप्यौ तिमीले? हाम्रो ऐसेलो है। ल
अब उता
आन्टीले काफल टिप्दै हुनुहुन्छ, रुख नचढेर काफल टिप्दै हुनुहुन्छ। यता हेर्नु त आन्टी, यो अलि अमिलो छ अरे यो। यहाँ आएपछि त चाखेर टिप्न पाइयो। हामी अहिले सल्यानको भीमखोला जाँदै थियौँ। यो ठ्याक्क यो पहाडको ठ्याक्क टाकुरोमा एकदम राम्रो देख्यौँ हामीले। यो पुरै यो सल्यान के अरे दाङको क्षेत्र नम्बर 1 यो फाँट। अनि ऊ त्यो तल देख्छ नि यो, त्यो अहिले कुहिरोले उ गरिरहेको छ यो भाग। यो भाग ठ्याक्कै हाम्रो दाङ तुलसीपुर पऱ्यो। ल हेर्नुहोस् कस्तो राम्रो छ यार है, it's very nice. Hello तिर यता चाहिँ दाङ, दाङ तपाईँलाई देखाउँछु मैले। यो सल्यान पऱ्यो होइन, यतातिर फालाबाङतिर, फालाबाङ साइड सल्यान, सल्यान जाने तल यो सल्यान भाग, यो डाँडो। अनि त्यसपछि यता यो चाहिँ तुलसीपुर, तुलसीपुर वडा नम्बर 1 होइन, यो तुलसीपुर होइन बाबु? बाबु सन्तोष, यो त्यो पारेको हाम्रो तुलसीपुर बजार हो यो। पानी ए यता यता कस्तो दामी यार, खतरा रहेछ यार यस्तो पहाड यता यता के नि, त्यहाँ बाटो कहाँ रहेछ यार, यस्तो तल
कता गएको छ।
यस्तो राम्रो छ यार। आहा ल खिच त एकछिन, भिडियो खिचिराखेँ देखाएर आएँ म। के भयो तल पुरै काफलै काफल छ। हामी अब एकछिनपछि काफल टिप्न जाँदैछौँ। तल काफल, उतापट्टि तल बाटो छ, त्योदेखि उता तल दाङ छ, दाङ भन्नाले तुलसीपुर। यहाँ चाहिँ यो भाग चाहिँ ऊ त्यो पारीको ठाउँको नाम के अरे?
गैरसिउरे। कुन कहाँको?
शिवको के कोट पारी, सुईकोट, सुईकोट भन्ने ठाउँ देखाऊ।
सुईकोट सुईकोट।
त्यहाँ चाहिँ हाम्रो भविष्यमा चाहिँ नगरकोट जस्तै हुन्छ। ऊ त्यो पारीको यो डाँडा यसरी होइन, एकदम बेस्ट। ल thank you very much अहिलेलाई हो। ल जाउँ। दर्शकवृन्द, हामी काफल टिप्दैछौँ यहाँ। यो काफलको भाँडो अहिले खाली छ। यो इन्द्र अङ्कलले ल्याउनु भएको छिट्टो हो। यसमा चाहिँ अब हामीले भरेर काफल टिप्ने हो होइन। यहाँ हाम्रो भाइ गइसक्यो।
एकछिनमा पाक्यो सबै खसिरहेको।
भरिन्छ एकछिनमा। हाम्रो मुना आन्टी पुरा काफल टिप्दै हुनुहुन्छ रुख चढेर। यता मुना आन्टी उता इन्द्र अङ्कल छुट्टा छुट्टै रुखमा चढ्नु भएको।
काफल खान आउनुहोस् हजुर भन्ने
काफल खान आउनुहोस् हजुर। अझै पाक्न बाँकी रहेछ यो त।
कहिले भिडियो गराइदिएको बोल्छु नि त त्यहाँ।
यी हाम्रो इन्द्र अङ्कल रुख चढेर पुरै काफल टिपिराख्नु भएको छ। काला कालाभरि खानुहुन्छ अरे, अरू चाहिँ राख्नुहुन्छ अरे।
यस्तो कालो चाहिँ खाने हो।
पुरा रुखमा चढेर हेर्नु त कस्तो डेन्जर। आन्टीले काफल टिप्दै हुनुहुन्छ है। आन्टी यता हेर्नु त, काफल खानुभयो कि नै कति?
खाइन पेट जाउनु लाग्यो।
यहाँ त यिनी सब यिनी नटिपेर झर्दो रहेछ के।
जान्छ कालो
हेर्नु त कस्तो छ काफल। हामी काफलको बुट्टामा आछौँ, काफलको पातै छैन,
काफल मात्रै खानु।
पुरै काफल मात्रै नि त। यो सिजन काफलको हो। हो हो, कस्तो राम्रो काफल फलाएको छ।
आऊ आऊ आऊ, हे
अङ्कलले टिपेको काफल
ए काफल काफल एकदम कालो काफल छ, राम्रो छ।
के हो? एक माना पनि छैन त अङ्कल, के हो टिप्न जान्नु भएन के हो?
यो चाहिँ अब भर्खर सुरुवात हो।
आफूले खानु होला सायद धेरै।
एक माना त मैले खाए समेत गरेर भयो होला, तर यसमा आधा मानाभन्दा बढी नै छ।
यो चाहिँ एकदम मिठो काफल हो। यिनी अङ्कलले टिप्नु भएको काफल हो यो।
वाह,
अब अझै टिप्छौँ हामी एकछिन रेस्ट। अङ्कल चाहिँ ब्रेकमा बस्नु भएको छ।
हामी चाहिँ अहिले ब्रेक लिइरहेछौँ। यस्तो आनन्द आइरहेको छ।
अङ्कल ब्रेकमा बस्नु भएको छ। यसो पारी वरिपरि
प्राकृतिक सम्पदा।
हामी चाहिँ यो पुरै यहाँ छाँगा छ। हामी चाहिँ पहाडको टक्क टुपुरोमा तल।
डर लाग्ने जस्तो।
आन्टी उता नआउनुहोस् धेरै। यता अङ्कल बस्नु भएको छ, यता आन्टी फेरि टिपेर ल्याउँदै हुनुहुन्छ पुरै। आज हाम्रो काफल डे हो स्पेसल। ल अङ्कलले बढी टिप्नुहुन्छ कि आन्टीले है? कम्पिटिसन पुरस्कारको व्यवस्था छ, एक माना काफल।
मैले त कति टिप्नु सकेको छैन, म त टिप्दै आएको।
यहाँनिर एउटा घरै छ यहाँनिर त,
तल घर छ छाँगामा,
यति नै घर छ एउटा।
यस्तो मजा।
अब टिप्ने अगाडि अब घर जाने हो।
यो काफल टिप्दै काफल टिप्दै हो। हेर्नुहोस् काफल यसरी फलिरहेको छ होइन, कालो चाहिँ एकदम गुलियो हुन्छ। हेर्नुहोस् निमकान्त डाङ्गीले अहिले चाहिँ काफल टिप्दैछ। दर्शकवृन्द, म यस्तो जङ्गलमा आज यो अघि मैले देखाएँ नि काफल, काफल हेर्नुहोस्। म काफलको बोटमा चढिरहेको छु, काफलको बोट रुखमा छु। यसरी काफल टिप्दै र भिडियो खिच्दै है, अलिकति डर डर पनि लागिरहेछ। अब म एक्लै छु अहिले, अङ्कलहरू अलिक पर जानुभएको छ। अङ्कल सन्तोष र यो फलिरहेको है, यो फेरि बोट हो, तपाईँले फेरि यो टिपेर ल्याएको जस्तो भन्नु होला बोट है। हेर्नुहोस्, ओ my God, this is काफल काफल काफल। ओहो काफल काफल। फेरि यो अस्ति धेरै किन काफल टिप्यो भने फेरि हामी आज 24 गते वैशाख, यो चाहिँ हाम्रो यसो काफल टिप्न आएको छ। Thank you.
है। यसलाई फोकस गरौँ। काफल
ल ए हाम्रो माया काफल टिप्न जाँदैछन् निमकान्त। अब यो ल ल यी हेर्नुहोस् है गाइज, यो काफल टिप्नु भनेको
एकदम सासिलो काम।
रातो
साहसीले गर्ने काम हो। र यो काफलको बुटानेर पुगिसकेको छन् र बिस्तारै काफलको रुख चढ्दैछन्। वा बधाई छ बधाई छ। ल रुख भेटियो, धन्यवाद। ल ल ल ल ल ल किन्ने होला जस्तो लाग्यो। त्यसोमा यता डाँडातिरबाट केही देखिन्छ कि हेरेर आउँछु। म्याउ चरी म्याउ
यो चरीको आवाज। यता अङ्कल आन्टी काफल टिपेर आउनु भएको छ, पुरै छिट्टो भरेर पुरा यत्रो पहाडमा माथि उक्लेर।
ढक्कै
आन्टी छिटो भरियो कि नै?
भरि भरिन पनि अब उम्रिने बेला भइगयो।
भरियो। यति धेरै टिप्नु भएको रहेछ अङ्कल। अङ्कलले चाहिँ खाने मात्रै गर्नुभएको छ अरे, कु कु भनेर।
काफल पाक्यो डाली। तिम्रो अगाडि हिँडेको छु छोटा बाटो।
स्टप भयो अहिले। यो तल जाने बाटो। हामी काफल टिपेर फर्किँदैछौँ गाइस। बाटो यस्तो छ डेन्जर, ओ my God. होइन, पहाडको बाटो यस्तो यस्तो होइन। हेलो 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 गया।
चङ्गाले हान्यो।
यो काफल टिप्ने रुख चढायो होला टिपेर। कहाँ राख्यो होला ल,
ठुलो टिप्ला रहेछ
अघि त्यत्र मान्छे आएछन्।
यो किन यता त्यही बाहिर राखेको।
We are going now. अङ्कलले चाहिँ ऐसेलु टिप्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ।
ल गाइज,
ल देखाउनुहोस्।
एकदम हाम्रो ताजा ताजा ऐसेलु भुइँमा बाटै खान मिल्ने, स्वास्थ्यको लागि राम्रो प्रकृतिले दिएको
येल्लो बेरिज,
एलोभेरिज स्वास्थ्यको लागि फाइदाजनक छ।
नेपालको एकदम बेस्ट फ्रुट्स।
ल गाइज,
आहा, यसरी खानुपर्छ, कस्तो मिठो के है। तपाईँहरूले यो भिडियो हेरिराख्ने मान्छेले पनि टक्क खाउँ खाउँ लाग्यो होला है। यो चाहिँ ऐसेलु, ऐसेलुको दाना।
ए गाइज फेरि पनि 2 मिनटमा यति धेरै भयो। ए निमकान्त, तिमीलाई मैले चाहिँ यहाँ welcome welcome brother.
Thank you uncle. ल यो चाहिँ मलाई अङ्कलले दिनुभयो, यो चाहिँ मैले खान्छु।
साह्रै मिठो साह्रै मिठो
सुमनले ऐसेलु ल्याइदिनु, सुमन भाइले ऐसेलु ल्याइदिनु भन्नु थियो, ऐसेलु त टिप्दा टिप्दै ऊ भइहाल्ने रहेछ।
गलिहाल्छ।
मलाई एट्याक गर्यो यार,
अहिले मलाई त्यसले गरे
पुरै एट्याक गर्दैछ।
उल्टो हुन्छ नि त यसो खाँदा।
ल कति खाने? ओहो आहा,
असल खाने अहिले पेट भरिन्छ क्या।
ऐसेलुको धेरै ठुलो रुख नभएर।
हामीलाई के अन्त अब हाम्रो हैसियत यही काफल भन्दा यो हाँगो नकाटे भने चाहिँ यो काटेकोले अस्ति गोब्यो क्या,
ओहो,
यो पनि गोब्यो।
यो फेरि एकचोटि झुन्डेपछि फेरि क्षमता क्षमतै गर्दो रहेछ।
एउटा अल्झियो त अर्को अल्झिहाल्छ।
मुनि मुनि छ।
त दामी छ। फुल झर्छ, गेडा झर्छ।
यो चाहिँ गहुँ खेती, गहुँबारी। गहुँबारीमा चाहिँ किवी, यो हाम्रै गहुँबारी हो। किवी पनि हाम्रै हो। हामीले चाहिँ यहाँ आएर अब गहुँ काट्न आयौँ आज। अङ्कलले अहिले गहुँ काटेको भिडियो बनाउँछु मैले। यो अझै पाकेको छैन गहुँ। यो त यो पोलेर खान्छ नि, कस्तो मजा आउँछ नि।
अझैबाट आउनु पर्ला।
आन्टीले काफल टिप्नु, अब गहुँ काट्ने भोलि आउने रे हामी।
फुलहरू पनि छन् हाम्रा घरमा।
हाम्रो घरमा फुलहरू पनि छन्। आन्टीको पुरानो घर, आन्टीको पुरानो घर। यहाँ चाहिँ दाउरा, यो चाहिँ हामीले चाहिँ दाउरा काटेपछि दाउरा, दाउरे कटेरी भन्छ यसलाई। यसरी दाउरा यहाँ चाहिँ राख्छौँ। दाउराबाट दाउरा यो बन्चरो, बन्चरो, बन्चरो दाउरा चिरेर आलु पनि भएर रहेछ। स्याउ, यो चाहिँ स्याउको बोट, यो एउटा, यो एउटा, तल आलु माथि स्याउ, कस्तो राम्रो। त्यसलाई
तेल नै
हाम्रो काफल टिपिसक्यौँ, अब खाना खाने है त।
काफल त
काफलको पनि आइसक्यो भिडियो।
काफल टिपिसक्यौँ, अब खाने।
लोकल
पिरो त लास्टै पिरो हुने छ।
गाउँघरको खाना चाहिँ एकदम अर्ग्यानिक हुन्छ। खाइरहेको पनि देख्यो नि। अनि यो चाहिँ डल्ले खुर्सानी, यो चाहिँ कालो भाले भयो पुग्यो। दामी। दामी।
होइन ल।
दादा म गएर राम्रोसँग जानु होला है।
लाली गुराँस,
औ लाली गुराँस, वा लाली गुराँस, लाली गुराँस, वाउ नाइस लाली गुराँस।
यो हाँगा त भाँचिहाल्छ फेरि यतापट्टिको माथिको।
टिप्सेले खाले
दिस यो ए बुढी
आन्टीलाई ल लाली गुराँस दिएको आन्टी पनि हाँसिदिनु भयो।
कस्तो नपुग्यो
गर्मी पो हो यार अहिले त।
तातो छ नि त घरि,
लाली गुराँस
कसले सक्दैन भने
अहिले चोथा हुन्न हुन्न क्या।
त्यसलाई भाँचिन्छ त्यो।
त्यहाँतिर पनि कोपिला टिप्छु बरु।
को कोपिला
यता हजुरको हात हातमा
सरी, यो हाँगालाई तान्यो भने तिनवटा आउँछ।
यो कोपिला यिनी
अँ त्यो माथि थियो अलिक ठुला टिप्नु छैन भर्खर भर्खर फुल्न
यो के हो? ऊ त्यहाँ टन्न
त्यो त कहाँ भन्नु
म त्यति कहाँ पाक्न पाउनु, त्यति कहाँ होला काम।
आफ्नै बारी जस्तो हो,
कोइराल पनि बुढा रहेछ त उता।
अरूले खान पाउनु
ल म चाहिँ लाली गुराँस
नआउने चाहियो।
अङ्कल लड्नु होला क्या
कहाँ लडौँला यार,
अहिले फेरि तपाईँले लिने हामीलाई फेरि।
कहाँ हो
गाइज हाम्रो अघि चाहिँ
लो।
अङ्कल उहाँ जानुभएको छ।
हामी चाहिँ लाली गुराँसको रुखमा चढेका छौँ।
अघि फेरि काफल टेपायो।
ल म काफल चाहिँ टिप्न नसक्ने मान्छे है, त्यही भएर म यहाँ लाली गुराँस चाहिँ टिप्न आउँछु मलाई।
लाली गुराँस फेरि कच्चा हुन्छ नि रुख, फेरि
ए जति रहेछ लाली गुराँस यार।
त्यस्तो महत्त्व हुन्छ हामीलाई।
ल एकदम आएँ म। है गाइस
एकदम आए छोप्ने हो कि
ल ल आन्टीले अङ्कलले हाम फाल्न सक्नुहुन्छ।
खोप ल हाम फालो।
अँ हैट,
म त हाम फालिदिने मान्छे हो साँच्चै नै,
यहाँबाट अलि गाह्रो होला के,
आउँदा आउँदा गाह्रो हुँदैन।
ऊ
के गर्छ?
पहाडबाट झर्दै हुन्छ अङ्कल।
हामी पहाडबाट झर्दै गरेको अवस्था।
आन्टीले समात्नु होला है। ऊ अङ्कलले आज दिनभरि कहिले लाली गुराँस कहिले काफल टिप्नुहुन्छ, यी ढुकै नजर टिपिराख्नु भएको छ अहिले। अलि अमिलो छ क्या हो।
ल गाइस, हामीले चाहिँ अहिले छिट्टो भरिसक्यौँ है, आफै टिप्या हो। ए यति धेरै टिपिसक्यौँ। किन खाने भन्नुहोस् त बुवा?
नमिठाम नमिठाम, यसलाई अलग लगाउँ।
के
किन खाने भन्ने यो अब देश हाम्रो पहाडको फल्लारै हो, राम्रो हुन्छ त।
यही हो। कतिले यो यसको साह्रो हुन्छ, सकिन खाना भन्छ नि, बाहिर मात्र खान्छ नि, फाल्छन् कि
बाहिर खाने यो फेरि काफलै राम्रो छ त, यति राम्रो छ।
हो। टुक्रा पारेर खाए पनि भयो नि।
यहाँदेखि राम्रो काफलै तपाईँहरू पाउनुहुन्न यहाँ, त्यस्तो छ काफल हेर्न हेर्न
मिठो छ।
ए मानाको हिसाबले हो।
यसो गरौँ, यो कोर्कामा हालौँ भरेर वहाँ लगेर खन्यामला र भइहाल्छ।
मान।
वहाँ लगेर
हिती छ हाम्रो, खन्याउनु भारो छ हाम्रो, त्यसै मिसिदियो केही हुन्न।
त्यो भाँडै
यो अलि रातो रहेछ त्यो,
नै यो लग्यो भइहाल्छ कि।
त्यो छिट्टै ल्याएको
अलिक कम पाक्यो हो यो।
कम पाक्यो भन्दा नि यस्तै हो, कम पाक्यो।
हामीले उता टिप्या त कालो छ त,
सबै टिपेर छन्, टिप्दाखेरि एउटा व्यक्त्याउँदाखेरि हुन्छ, त्यसै टिपेर
त्यो छिट्टोमा
कस्तो रहेछ यो,
फलका गाँठै हुन्छ त यो।
अलि ठुलो रहेछ यो।
यो त बुढो भएर पो यो यस्तो काफल त यहाँ छना पनि छैन कहिले, बारीको काफल हो।
यो बरु
यो काफल ठुलो काफल छ।
यो एक माना
काफल टिप्न सकेनौँ गाइज, हामीले किन लाग्छौँ भनेर।
होइन, हामी टिपे आमा लास्टमा त्यो देखाउनु सक्छ टिपे आमा। नमस्ते, हामी चाहिँ अहिले काफलको बोटमा छौँ। अहिले जुन यो यही काफलबाट रुखबाट ऊ माथि टिपेर हामी टिपेको हो कि होइन, तपाईँलाई देखाइरहेको छौँ। यस्तो राम्रो फलेको छ काफल। ओ my God, काफलको बोट यता पनि छ। ए हेर, म काफलको रुखमा चढेँ है।
ल बोटमा चढ्दै होइन,
आठ
टक्क यतातिर आएर यता यता सर, ट्याक्क यतातिर आउनु।
ओहो
ओहो ल यतातिर ल टक्क काफल छन् होइन।
ल है, भाँचेला खाना हजुर। ए आहा काफल।
ल
त्यही भएर त आएको जाँदैछ, बाटोमा छ।
आए कति धेरै हो
नै त्यो चाहिँ मैले त्यो उसलाई सम्झ्यो, तिमीलाई भनेको
भयो।
म बुझेर खबर गर्छु भन्थ्यो।
यसो छट्केवाला टिप, छट्केवाला गराउँदा काफल खान्छु।
मासु रोटी त्यही हो रे।
यो काफलको बोट हो, हेर्नुहोस् काफल यसरी फलेको छ यार। ओ my God,
काँचो कति छ हेर्नु न।
यो यति ठुलो बोट छ, यो सब माथिसम्म फलेको छ। यो चाहिँ मौरी, मौरी चाहिँ
बाबु ल दुईटाले खाने, बुहारीलाई ल
यहाँ मौरी घुमिरहेको छ।
मौरीको घर छ यहाँ, म लोकल मौरी
ए
हाम्रो बुहारी आयो। यो सन्तोष हो,
हौ
यो सन्तोषको जान नाति हो त।
छ वाला हो, त्यो पुग्यो पुगेन, 6 महिना भयो।
कहाँ हो अहिले मङ्सिरमा बिहा गरी त
गाउँघरको यो एकदम प्योर लोक, यस्तो राम्रो छ यार।
म आफूले खान्छु भने
खाने होइन, दिने हो भने तल हुन्छ।
खान्छु है पानी।
यो तलको फाँट चाहिँ तुलसीपुर, सरी दाङ, दाङको जुम्लेकुलादेखि यता यो सानो हुँदै यतातिर दाङ, तुलसीपुर, उता घोराई। ल हाम्रो यहाँ इन्द्र अङ्कल हुनुहुन्छ।
हेलो गाइस, हामी दाङ र सल्यानको सिमाना चालिसे खुटी भन्ने ठाउँमा छौँ र यता हेऱ्यो सल्यान, यता हेऱ्यो दाङ, सम्पूर्ण दाङ र
यता हेर यो सल्यान, उता चाहिँ दाङ।
यो त सल्यान म दाङ।
सल्यानवासीहरूलाई
आन्टी चाहिँ सल्यान दाङमा हुनुहुन्छ, अङ्कल चाहिँ सल्यानमा हुनुहुन्छ, सिमाना यही हो।
हामी श्रीमान श्रीमती, हामी चाहिँ श्रीमती चाहिँ दाङतिर हुनुहुन्छ, म चाहिँ यता सल्यानतिर छु र उहाँ जन्मिनु भएको पनि दाङै हो, म चाहिँ सल्यान जन्मिएको है।
हजुर जन्मिएको छ सल्यान, वा ठिक्कै ठ्याक्कै सिमानामै आएछौँ हामी।
त्यही भएर हामी सिमानामै पुगेको छ।
कसले तान्यो? दाङले तान्यो।
दाङले तान्यो, दाङले तान्यो, सल्यान चाहिँ गयो।
सल्यानले हार्यो।
ल यो ठाउँ यस्तो राम्रो छ, पिकनिक स्पटको लागि एकदम विशेष होला जस्तो मानिने यो डाँडोमा एकदम होइन।
परबाट देखिने सब पारहरू
गाइस म अहिले यो डाँडोमा छु। यो डाँडाको नाम के अरे?
40 कोटी, 40 कोटी।
40 कोटी
त्यो फेरा भन्छ बाबु त्यसलाई,
40 कोटी।
हो।
फेरा।
योदेखि यो पारदेखि उतापट्टि फालामाङ, त्योभन्दा उता कपुरकोट भयो। अनि हामी चाहिँ टोटके यो हाम्रो तलको भाङबाट आएको हामी अघि यो हुँदै यहाँ यो सब आलु खेती हो, यो पुरै आलु खेती हो। यो तलको यो घरहरूमा वरिपरि देखिने चाहिँ यो टिमुर हो। हेर्नुहोस्, यो घरको वरिपरि देखिरहेको जति पनि हरियो हो। यो अहिले क्लिक छ, बिचमा सेन्टरमा हेर्नुहोस् त, वरिपरि हरियो जति पनि यो टिमुर हो। यो चाहिँ टिमुर खेती छ। त्यो तलको सबैभन्दा तलको त्यो हरियाली सबै यो टिमुर छ। अनि यतातिर आलु खेती हो। हामी त्यही बाटो भएर आएको। ऊ त्यो पारिपट्टि पिम खोला, हाम्रो खड्का बुढा दाइ जन्मेको ठाउँ, गायक वाद्यवादक मादल खतरा बजाउने दाइको। यहाँ ढुङ्गै ढुङ्गा छ नि। यसरी यो ठाउँमा आउन, पिकनिक गर्न, ड्राई पिकनिक गर्न र जन्मिनु अनि पहिल्यै
यहीँ जन्मिएको, हाम्रो यहीँ जन्मिएको, सुकेकोट भन्ने जान्टापुरा
सुकेकोट। यो त लामै लामो चौर छ त।
चौर भएको
It's very beautiful place here. यहाँ चाहिँ पकाएर रमाइलो गर्ने ठाउँ पनि रहेछ, सानो पिकनिक स्पट। तपाईँहरू आउन सक्नुहुन्छ यहाँ। दाङबाट जम्मा 1 घन्टामा आइन्छ, दाङबाट 1 घन्टामा आइन्छ। यो चाहिँ दाङ पऱ्यो हेर्नुहोस्। उतापट्टि यो डाँडोबाट उतापट्टिको लेफ्ट साइडमा सबै सल्यान, अनि यहाँबाट यो चाहिँ दाङ पऱ्यो हेर्नुहोस्। यहाँबाट बाटो पनि छ है, मान्छे हिँड्ने बाटो, यो मान्छे हिँड्ने बाटो देखियो है।
गौल नारा अजिमारा
यो तलको फाँट कुन ठाउँ अरे तलको?
तल भट्टे, त्यो देखिने भट्टे, दाङ भट्टे,
ए दाङपट्टि। यो त दाङको पुरै उपत्यका यहाँबाट त्यहाँसम्म।
सुकेकोट
यहाँ हाम्रो सन्तोषको हजुरबुवासँग केही भनिदिनुहोस् त, यहाँको बारेमा यसो भनिदिनुहोस् त केही।
को मन्दिर। यसको बारेमा हाम्रो सुकेकोटको मन्दिरमा देवीथान
अघि उताको नि सुकेकोट,
देखिने यताको सुकेकोट उहाँको
ए त्यहाँबाट जाने हो, मेला लाग्छ त्यहाँ?
मेला लाग्ने ठाउँ हो त्यो।
ए हजुर कति वर्ष हुनुभयो?
पाठा चढ्छन्। म 73 वर्ष।
ए यहीँ जन्मिनु भयो नि?
हजुर,
ए बाटोले गर्दा धेरै अहिले सुविधा राम्रो भएको छ।
राम्रो हो, अहिले त राम्रो छ त।
काफल जति खाए पनि हो, बेच्न लागे पनि हो।
हो, काफल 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 खाने
हामी काफल खाने लागि आएको आज।
गुरस फुलेको
ल हजुरबुवालाई एकदम धेरै धन्यवाद। यहाँ हाम्रो अङ्कलहरूको यहाँ सुटिङ भइरहेछ, अङ्कल आन्टीको सुटिङ भइरहेछ, टिकटकको लागि सुटिङ हो।
उर्स्या त यहाँ उर्या फोटो गराइदिया।
ल मजा आयो आज, एकदम नगरकोट गए जस्तै भएको छ मलाई त। यो यतातिर दाङ, यतातिर सल्यान।
यो अङ्कल उर्या।
आन्टी भिडियोमा छौँ हामी। अङ्कल
मौकाले हुने
हल्का टिमुरी आलु ल्याएको हुन्थ्यो क्या, टिमुरी आलु, फ्रेन्च फ्राई,
हो।
चाउ चाउ स्प्राइट
चाउचाउ, कोक, स्प्राइट
छ अहिले गाडीमा छ, अहिले खाने।
हामीले गाडीमा राखेका छौँ, आन्टीले ल्याउनु भएको छ, अहिले खान्छौँ हामी। खाएको कुरा देखाउनु हुन्न अरे, फेरि सबैलाई खाउँ लाग्छ अरे।
लेक पार
मजा लाग्यो एकदम, इन्जोएबल मोमेन्ट।
दाङ सल्यान सट्याएको ठाउँ हो त, सिमाना हो।
सिमाना त्यो बेला त राजा पनि यता फलामी राजा यतातिर आउनुहुन्थ्यो होला घुम्न।
आउने दाङकोट गर्ने ठाउँ हो त्यो।
दाङकोट भन्नाले
जस्तो दाङ जाने, यहाँ
ए दाङ यता कोट।
फलाबाङ जाने, सल्यान जाने।
अझ अब यो पिच भयो भने त धेरै।
पिच भयो भने त यहाँ अति राम्रो हुन्छ।
को हो को हो? सन्तोष ओली।
अब यहाँ झट्टा लाग्यो भने त पुरो कहीँ यहाँ कतै देखिँदैन।
कति राम्रो आएछ नि यहाँ।
फ्रन्ट खिच्या तपाईँको।
ल गाइस, आजको यो
Okay, thank you very much everybody. हाम्रो भिडियो कस्तो लाग्यो हेरिदिनु होला है। यहाँ साथसँगै नभन्ने भन्ने कुरो भएको छ।
ल एउटा यहाँबाट
हजुर, यस्तो राम्रो छ ठाउँ यो, आइराखौँ जस्तो।
एउटा यहाँबाट घुमेको क्या। एकचोटि हाम्रो
हिँड्नु न, हिँड्नु के हिरो स्टाइलमा।
गाइज अब हामी ब्याक टु दाङ हुँदै हो।
त्यही नै ठाउँमा
ए त्यो माथि पुल सिद्धकोट। सिद्धकोटमा के के लग्ने, के के
यहाँ कोटेहरू भयो, राँगाहरू दसैँको।
दसैँको टाइममा हो? ए सिद्धकोट हाम्रो कोट भन्छौँ हामी। काफल पनि एकछिन टिपियो, ऐसेलो पनि टिप्यो।
यहाँ पानी आएन भने तल दाङदेखि आए
ओ डाँडा कोट
दाङ पार गर्ने हो सारा संसार। टाउरी भन्ने ठाउँ त्यही
त्यो त्यही उतातिर फलाम जाने नि।
उता फलाबाङ, पाँच खोला फलाबाङ। यहाँदेखि
हेर यहाँ
ऐसेलुको बोट टिप्न सकिँदैन।
पाएको छ।
मखन पाउने भएर मखन टाकुरी हो कि किन? ए दही दुध घिउ पाउँछ क्या बढी। भैँसी पाल्ने ठाउँ भएको हुनाले मखन
एकैछिन हेरेर आउँछु पहिला, त्यो देख्दा नजिक हुन्छ,
पुरै। अङ्कलले चाहिँ
किन्न नसकिने पनि हुनसक्छ। ए गजब गजब गजब।
ऐसेलो हेर्न
ल टोली
एउटा बोटमा ल्याउनु भयो तपाईँले, अघि तिन चारवटा बोट भए पो
पर्थेरै थियो, बढी बोट त वहीँ थियो।
अङ्कलले। अब गाइज हामीले चाहिँ ऐसेलो टिप्दैछौँ। आन्टी ऐसेलोले सन्तोष यो काठले यस्तो लत्काएर टिप्नुपर्छ
केमा टिप्ने, केमा टिप्ने हो,
मथेरो ठाउँ नछोरे हुन्थ्यो ऐसेलो।
केमा टिप्ने हो भने
नि,
केमा टिप्ने,
बाटाको
केमा टिप्ने, अलिकति टिपौँ थोरै।
त्यो त केमा टिप्ने?
ज्वाइँलाई यस्तो हुन्छ भने चाहिँ बोतलमा
पानीमा राखिदिने,
म ल्याउँछु बोतल। ल पक्र त, खाऊ।
पानीमा राखिदिने। यो हुन्छ, यस्तो हुन्छ ऐसेलो।
बोतलमा टिप्ने
यो चाहिँ येल्लो बेरिज हो। अब अर्को पनि हुन्छ,
यसमा त ज्यादा थियो।
कालो ऐसेलो पनि हुन्छ अरे।
भयो भयो।
बोटमा त देख्ने हामीले भने
काँडा त नबित्दला।
त्यो राखेर बोतल
सन्तोषले आज सन्तोष धेरै काम गरेको छ,
भएपछि के रोक्नु थियो
ल उयो
भनेर धेरै धेरै थियो।
त्यो धानले त त्यो भ्या
धेरै भयो। दाँत कुरिने क्या, त्यहाँ डल्लो पर्छ अहिले, मिठाई हुन्छ लड्डु जस्तो। यो त साँच्चै लड्डु, डल्लो पारेको लड्डु हुन्छ क्या हो नि, लड्डु यस्तै त हुन्छ त
ओहो
मालो चिज हो त,
होइन अङ्कल?
मालो चिज हो।
ऐसेलोको बोट यस्तो हुन्छ हेर्नुहोस्, तपाईँहरूले खानुभएको छैन।
खैल्यो हातमा ल्याऊ क्या, यहाँ हाल्छु।
पर्थेर ठाउँ छारेर
ए कानमा
धुलो सुलो सब हालिदिनु नि,
सबै खानु
पेट राम्रो चिज पो।
तान्ने पनि बनाएको रहेछ बाबाले।
त्यो लट्टु हालेर तान्ने बनाएको छ।
ताने आएको छ
खाने खाएछ।
यस्ता चिजहरू नि यो काँडा किन बनाइदियो होला?
खैल्यौ
खाना नभए त
यस्तो हो, प्रकृतिले पनि यसको ज्यान जस्तै
खान्छन् होइन।
हो कि नै? जे चिजमा नि काँडा भने त काफलमा मात्रै, फेरि काफल त ठुलो रुख भन्ने चिज। सन्तोष काफल टिप्ला छौ? काफल यस्तै हुन्छ नि, काफल नचिने मान्छेलाई काफल भनिदिनु।
काफल त हुन्छ भित्र छ नि त।
कारणले कसैको लाइफ बन्छ भने हामीले हेल्प गर्नुपर्छ।
त्यही त भयो।
मोदीले खाना खाना welcome होटलमा बोलाए।
बिरात बाटो मिसाए।
वेलकममा welcome यस्तो राम्रो भन्छ नि त फेरि।